स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। बजेट आयो। बजेटले अब नेपाललाई आत्मनिर्भर बनाउने कुरालाई पहिलो प्राथमिकता दिएको देखिन्छ। तर के कुरामा आत्मनिर्भर बनाउने कुरामा बजेट कता कता मौन पो छ कि जस्तो देखिन्छ। खास गरिकन यो बजेटमा गैर आवासीय नेपालीहरूलाई नै समेटेर केही कुराहरूलाई सम्बोधन गर्ने प्रयास पनि गरियो। साना तथा मझौला उद्योग धन्दालाई पनि थोरै भए पनि सहानुभूति दिने र त्यसलाई प्रमोट गर्ने प्रयास पनि गरेको देखियो। तर ती कुराहरू विगतमा पनि नभएका होइनन्। अब कार्यान्वयनको दिशामा कसरी अगाडि बढ्छन्, आज हामी बजेटकै सन्दर्भमा तर अलिक फरक तरिकाले बहस गर्नेछौँ, हामी कुराकानी गर्नेछौँ। नेपालको साना तथा मझौला हस्तकलाको अवस्था कस्तो छ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कसरी प्रमोट गर्न सकिन्छ र त्यसबाट हामी मनज्ञ कसरी चाहिँ आम्दानी गर्न सक्छौँ। त्यसै गरी हामी कुरा गर्नेछौँ एनआरएनहरूलाई जसरी चाहिँ बजेटमा केही सम्बोधन गर्ने प्रयास गरिएको छ, एनआरएनहरूलाई माध्यम बनाएर नेपालले आर्थिक रूपमा आफ्नो सबलता कसरी हासिल गर्न सकिन्छ र त्यसमा एनआरएनहरूको महत्त्वपूर्ण भूमिका के हुन्छ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका अध्यक्ष धर्मराज शाक्यजी। त्यसै गरी हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली अमेरिकामा उहाँ बिजनेस पनि गर्दै हुनुहुन्छ कृष्ण लामिछानेजी। दुवैजनालाई स्वागत, दुवैजनालाई स्वागत गरेँ।
हस्, धन्यवाद।
सुरु गर्न चाहन्छु कृष्णजीबाट। तपाईँहरूको लागि बजेट कस्तो आयो? बजेट सुन्नुभयो होला, पढ्नुभयो होला, सरसर्ती हेर्दाखेरि नेपाललाई बाहिर बसेर माया गर्ने एउटा गैर आवासीयको हैसियतले हेर्दाखेरि यो बजेटलाई कसरी लिनुहुन्छ?
सबभन्दा पहिला हामी नेपाली तर विदेशमा बस्ने नेपाली भएको हिसाबले समग्र बजेटको सन्दर्भमा मैले बजेट भाषण सुने पनि, पत्र पत्रिकामा पढेँ पनि, समग्र हिसाबले बजेटलाई देशलाई केन्द्रित हिसाबले बजेट विनियोजन भएको मैले महसुस गरेको छु। र हामी विदेशमा बस्ने नेपालीहरूको सन्दर्भमा तीन चारवटा महत्त्वपूर्ण विषयवस्तु अहिलेको बजेटले इन्डिकेट गरेको छ। सबभन्दा पहिला त यो बजेटको सन्दर्भमा अब यी पासपोर्ट बनाउने सन्दर्भ चाहिँ विदेशमै बस्ने नेपालीलाई टार्गेट गरेर बनेको हुनाले यो एउटा महत्त्वपूर्ण पक्ष छ। त्यस पछाडि हामी विदेशमा बस्ने मान्छेहरूले स्वदेशमा नेपालमा लगानी गर्ने वातावरण, पहिलो कुरो त वातावरण बन्दै गएको अवस्था छ। त्यसमा पनि यो बजेटले ठुला हाइड्रो प्रोजेक्ट लगायत मध्यमला तथा साना उद्योगहरूलाई पनि सपोर्ट गर्नको लागि अमेरिकामा लगायत बाहिरी देश नेपालभन्दा बाहिर बस्ने नेपालीहरूलाई एउटा चाहिँ त्यो खालको वातावरण चाहिँ यो बजेटले क्रिएसन सिर्जना गरेको छ। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। त्यति मात्रै नभएर अब लगानी गर्नको लागि पनि थुप्रै खालका जस्तै अब लगानीको सेक्टरको साथसाथै पहिले महत्त्वपूर्ण कुरा नेपालीहरूले उठाउँदै आइरहेको भोटिङ राइटको कुरा पनि छ। यो अब सङ्घीय हिसाबले पनि विदेशमा बस्ने नेपालीहरूले आफ्नो क्षेत्रगत हिसाबले पनि भोटिङ गर्न पाउने भन्ने व्यवस्था ल्याएको छ। यो विदेशमा बस्ने नेपालीहरूको लागि एकदम अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ यो बजेटले चाहिँ अहिले स्थापित गर्ने प्रयत्न गरेको छ।
अब तपाईँहरूले विगतमा पनि यो कुरा उठाउनु भएको थियो कि डुअल सिटिजनसिपको कुरा, हाम्रो नागरिकता नखोसियोस्, यसलाई चाहिँ पछिल्लो समयमा परिमार्जित गरियो।
हजुर,
पहिला चाहिँ डुअल सिटिजनसिप दिनुहोस् भन्नुहुन्थ्यो, अहिले चाहिँ हाम्रो भएको नागरिकता नखोजिदिनुहोस् भन्न थाल्नु भएको छ। त्यो प्रसङ्गलाई हेर्ने हो भने त यो चाहिँ तपाईँहरूको लागि ठुलै उपलब्धि हो। अब तपाईँहरू बाहिर बस्नुहुन्छ, अब सङ्घमा हुने निर्वाचनहरू, प्रदेशमा हुने निर्वाचन, स्थानीय स्तरमा हुने निर्वाचनमा अब चाहिँ डाइरेक्ट तपाईँहरूले मतदान गर्न पाउनु भनेको अलरेडी त्यो जुन तपाईँहरूले सिटिजनसिप नखोजिदिनुहोस् भन्नुहुन्थ्यो त्यसलाई ग्रान्टेड गरेको देखियो नि।
हो, त्यही यो सन्दर्भमा पनि सबभन्दा पहिला संविधान निर्माण हुने सन्दर्भमा पनि हामी विदेशमा बस्ने गैर नेपालीहरूले विभिन्न रूपबाट हामीले लबिङ गरेका थियौँ। पार्टीका नेताहरू, एनआरएनको सहित विभिन्न पार्टीसँग आस्था बस्ने साथीहरू र समग्र विदेशमा बस्ने नेपालीहरूले संविधान बन्ने सन्दर्भमा दुईटा नागरिकताको द्वैत जुन व्यवस्था गरेको छ यसलाई गर्नुपर्छ भन्ने हिसाबले हामीले लबिङ गरिरहेका थियौँ। त्यो सन्दर्भमा पनि हाम्रो संविधान निर्माण गर्ने सन्दर्भमा एक हिसाबले कम्तीमा पनि राजनीतिक अधिकार न बाहेकका अन्य अधिकार दिने भन्ने जुन डिसिजन गरेको थियो त्यो एउटा स्वागतयोग्य थियो। त्यो हिसाबले बाहिर बस्ने नेपालीहरूले अब नेपालको सम्पत्ति अब बिग्रिने भएन, नेपालको सम्पत्तिलाई व्यवस्थित गर्दै विदेशमा कमाएको सम्पत्ति पनि नेपालमा लगानी गर्ने एउटा वातावरण सिर्जना भएको छ भन्ने हामीले जुन संविधान घोषणाबाट पनि हामीलाई त्यो स्पष्ट भएको थियो।
हो, म यहाँसँग फेरि आउँछु। हामीसँग हुनुहुन्छ धर्मराजजी। धर्मराजजी, तपाईँ अब नेपाल हस्तकला महासङ्घको अध्यक्ष हुनुहुन्छ। बजेट पढ्नुभयो होला, सुन्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई? त्यो बजेटले सन्तुष्टि प्रदान गर्यो?
यो बजेट चाहिँ समग्रमा हेर्दाखेरि राम्रै छ, धेरै सेक्टरलाई समेटिएको छ, तर हस्तकला क्षेत्रलाई चाहिँ पूर्ण रूपमा यसले चाहिँ समेट्न सकेको अवस्था अहिले पनि छैन। यसमा दुई चारवटा कुराहरू चाहिँ राम्रो पनि निस्केको छ, आएको छ। जस्तो कि 4 लाख व्यक्तिहरूलाई चाहिँ रोजगारी प्रदान गर्ने भन्ने एउटा टपिक ल्याउनु भएको छ। त्यो भनेको धेरै राम्रो हो। खालि यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने मात्र शङ्काको कुरा हो। अब यसमा चाहिँ 4 लाख व्यक्तिलाई रोजगारी प्रदान गर्ने भनेपछि डेफिनेटली यो हस्तकला क्षेत्रसँग आबद्ध हुन्छ, किनभने हस्तकला क्षेत्र भनेको काठमाडौँमा मात्र सीमित छैन। यो 75 जिल्लामा अब विशेष गरी गाउँ गाउँमा रहेका व्यक्तिहरू ले गरिने कामहरू हो। अर्को अर्थमा भन्नुपर्दाखेरि यो गाउँ गाउँमा रहेका, जिल्ला जिल्लामा रहेका किसानहरूले फुर्सदको समयमा गरिने काम पनि हो। भनेपछि यो 4 लाख व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने भनेको हस्तकला क्षेत्रमा पनि विशेष रूपमा पर्छ जस्तो लाग्छ। अब
तपाईँले यो भनिरहँदा चाहिँ हस्तकलालाई चाहिँ बजेटले प्रायोरिटी नदिएको हो, तर हस्तकला क्षेत्रबाट अपेक्षा चाहिँ गरेको देखियो।
डेफिनेटली हामीले अपेक्षा चाहिँ गरेका छौँ, तर प्रायोरिटी चाहिँ हस्तकला क्षेत्रलाई नै पनि समेटेर जाने भन्ने किसिमको चाहिँ बजेट आएको छैन। अनि अर्को राम्रो कुरा चाहिँ यसमा चाहिँ अब साना तथा मझौला उद्योगहरूलाई जुन 1 करोडको स्ल्याब बनाइदिनु भएको छ, त्यो पनि एउटा राम्रो कुरा हो। अनि बजेटले हस्तकला क्षेत्रमा छुन नसकेको भनेको हस्तकला प्रडक्टहरू त अधिकांश एक्सपोर्ट बेस इन्डस्ट्रीहरू हो। यसमा एक्सपोर्टको लागि कुनै प्याकेज पनि ल्याउन सकेको छैन। अब जस्तै भनौँ न, अब इन्सेन्टिभको कुराहरू हामीले पहिल्यैदेखि गरिरहेका थियौँ। 2% इन्सेन्टिभ हामीलाई दिइएको छ, जुन पुगेको छैन भनेको कुरा हामीले गरिरहेका छौँ।
तपाईँले भनेको कुरा तीनवटा कुरा आयो। एउटा कुरा आयो इन्भेस्टमेन्टको कुरा, त्यसपछि गभर्मेन्टको इनिसिएसनको कुरा, तेस्रो कुरा चाहिँ मार्केटको कुरा, अनि त्यसपछि चाहिँ अब यसभित्र लाग्ने मटेरियलका कुराहरू आउँछ।
डेफिनेटली
अहिलेको बजेटले तपाईँहरूबाट चाहिँ उल्टै गभर्मेन्टले चाहिँ जब अपर्च्युनिटी चाहिँ को हिसाबले चाहिँ अपेक्षा गरेको देखियो, तर यसमा इन्भेस्टमेन्टको कुरामा चाहिँ गभर्मेन्ट चाहिँ चुकेको छ। त्यसो भए
चुकेको छ डेफिनेटली। त्यो बजेट चाहिँ त्यो हिसाबमा कहीँ पनि यो सेक्टरमा यसरी बजेट यसरी काम गर्ने भनेर बजेट चाहिँ छुट्याएको चाहिँ देखिएन। त्यसरी त्यो बजेट पनि छुट्याइएको भए अझ राम्रो हुने थियो, तर त्यो नगरेको हुनाले अलिकति काम कसरी गरिन्छ भन्ने कुरा चाहिँ शङ्काको घेरा छ। अर्को कुरा हामीसँग
जस्तै भनिन्छ नि धर्मराजजी, अब नेपालबाट सबैभन्दा पनि विगतमा पनि चाहिँ नेपाल हस्तकला महासङ्घले आफ्नै इनिसिएसनमा विभिन्न बाहिर देशहरूमा चाहिँ प्रदर्शनीहरू गरेर चाहिँ इन्कम जेनेरेट गरेको देखिन्छ। तर समग्रमा हेर्दाखेरि अन्य क्षेत्रलाई प्रायोरिटी दिने, जस्तै अन्डामा चाहिँ अब चाहिँ आत्मनिर्भर हुने कुरा गरेका छन्, अब आदि आदि कुरामा चाहिँ मासुमा चाहिँ आत्मनिर्भर हुने कुरा गरेका छन्, जुन चाहिँ ह्युज इन्भेस्टमेन्टको पाटा हुन सक्दछन्। तर हस्तकलामा त त्यति इन्भेस्टमेन्ट नै नगरिकन, लगानी नै गरिकन दोब्बर वा चोब्बर रूपमा चाहिँ आम्दानी गर्ने सक्ने सम्भावना त देखिन्छ।
डेफिनेटली यो हस्तकला क्षेत्रमा चाहिँ अहिलेसम्म जति पनि डेभलप भइरहेको छ, प्राइभेट सेक्टरको प्रयास र मेहनतले नै भइरहेको छ। त्यही कारणले गर्दाखेरि हामी जहिले पनि गभर्मेन्टसँग लबिङ गर्छौँ, हामी कुरा गर्छौँ, केही पर्सेन्ट बजेट यो हस्तकला क्षेत्रको डेभलपमेन्टमा पनि चाहियो, किनभने हस्तकला क्षेत्रले चाहिँ विदेशी मुद्रा आर्जन गर्छ। हामी विभिन्न मुलुकहरूमा गएर कला प्रदर्शनीहरू गर्न जान्छौँ, अनि यसले चाहिँ आर्थिक रूपमा मात्र होइन, यसले सांस्कृतिक र धार्मिक र सामाजिक क्षेत्रमा पनि त्यतिकै योगदान दिइरहेको छ। हामी त साह्रै भाग्यमानी भन्नुपर्छ कि हाम्रो सांस्कृतिक प्रोडक्टहरू भनौँ न, कल्चरल प्रोडक्टहरू विदेशीले मन पराइरहेको छ। सायद संसारमा त्यस्तो कम मात्र मुलुक होला जसको सांस्कृतिक प्रोडक्टहरू विदेशीले मन पराइरहेको छ। अर्को कुरा
किन जस्तै तपाईँ महासङ्घको एउटा प्रतिनिधि र एउटा रेस्पोन्सिबल व्यक्ति पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, बजेट आउनुभन्दा अगाडि यहाँहरूसँग वा यहाँहरू उद्योग वाणिज्य महासङ्घमा पनि आबद्ध हुनुहुन्छ होला, त्यस माध्यमबाट चाहिँ सरकारलाई तपाईँहरूले चाहिँ आफ्ना कुराहरू पुर्याउनु भएको थिएन होला वा पुर्याउनु भएर पनि चाहिँ यो कुरा आएनन् कि के हो कुरा?
होइन, डेफिनेटली हामीले चाहिँ सरकारसँग बारम्बार लबिङ गरिरहेका थियौँ र यसपालि हामीले स्पेसल्ली एउटा ह्यान्डिक्राफ्ट सेक्टरमा पनि एउटा इन्स्टिच्युट चाहियो भनेर हामीले लबिङ गरेका थियौँ र त्यसको लागि SAARC handicraft design and development centre गठन गर्नु पर्यो भनेर हामीले लबिङ गरेका थियौँ। र नेपाल सरकारले 3 वर्ष अगाडि हस्तकला महासङ्घको इनिसिएसनमा सार्क ह्यान्डिक्राफ्ट डेभलपमेन्ट सेन्टर चाहिँ गठन गर्ने भनेर 3 रोपनी जग्गा घरेलु विभागमा दिनुभएको थियो र यसपालि चाहिँ हामीले त्यही जग्गामा घर बनाउनको लागि हामीले 15 करोडको चाहिँ डिमान्ड गरेका थियौँ। र यसपालि चाहिँ बजेटले चाहिँ प्रष्ट रूपमा त आएको छैन, तर लिखित रूपमा चाहिँ 6 करोड बजेट चाहिँ छुट्याइएको छ घरेलु विभागको नाममा भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। अब त्यो थाहा छैन, अब त्यो हामीले चाहिँ घरेलु हस्तकला महासङ्घको त्यो सार्क ह्यान्डिक्राफ्ट डेभलपमेन्ट सेन्टरको लागि नै हो या अर्को हो, त्यो चाहिँ क्लियर भएको छैन। तर आशा छ यदि त्यो 6 करोड बजेट चाहिँ सार्क ह्यान्डिक्राफ्ट डेभलपमेन्ट सेन्टरको लागि आएको हो भने सार्क डेभलपमेन्ट फन्डबाट चाहिँ त्यसको लागि पूर्वाधारको डेभलपमेन्टको लागि 3 वर्षसम्मको चाहिँ कस्टिङ चाहिँ उहाँहरूले बेहोर गर्नुहुन्छ। र यो गठन गर्न सकेको खण्डमा नेपालको ह्यान्डिक्राफ्ट सेक्टरले पनि सार्क लेभल, जसलाई हामी सासो लेभल भन्छौँ, सार्क लेभलमा ह्यान्डिक्राफ्ट सेक्टरले पनि एउटा मान्यता प्राप्त गर्न सकिन्छ। अहिलेसम्म नेपालको ह्यान्डिक्राफ्ट इन्फर्मल रूपमा चाहिँ प्रचार प्रसार भएर गइरहेको छ, नेपाली ह्यान्डिक्राफ्टलाई धेरै नै मन पराइरहेको छ। तर यदि यो सार्क एसएचडिसी, हामी SAARC handicraft design and development centre गठन भएको खण्डमा फर्मल्ली सार्क लेभलको ह्यान्डिक्राफ्ट सेक्टरले पनि सार्क लेभलमा एउटा मूल्य र मान्यता पाउन सकिन्छ।
हो, म यहाँसँग फेरि आउँछु। जस्तै कृष्णजी, तपाईँहरू बाहिर बस्दाखेरि र नेपालको बजेट आउँदै गर्दाखेरि, बजेटलाई सुन्दै गर्दाखेरि सुन्दा आहा चाहिँ केही कुराहरू त भयो, लगानीको दृष्टिकोणबाट यो बजेटमा गरिएको व्यवस्थाले अझ एनआरएनहरूलाई, गैर आवासीय नेपालीहरूलाई कतिको मोटिभेट गर्ने सम्भावना देख्नुहुन्छ? यो प्रावधानहरू आइसकेपछि, कुराहरूलाई सम्बोधन गरिसकेपछि अब विगतमा भन्दा अब चाहिँ अझ लगानी गर्नेतर्फ चाहिँ एनआरएनहरू बढी सक्रिय हुन्छ वा होइन अझ पनि केही कुराहरू छन् जसले चाहिँ यहाँहरूलाई यहाँ लगानी गर्नको लागि अझ वातावरण बनाउनको लागि अझ यहाँ चाहिँ त्यही लेभलको इनिसिएसन लिइदिनको लागि अप्ठ्याराहरू छन्?
सबभन्दा पहिला त हामी एनआरएनले के सोचिरहेका हुन्छौँ भने सबभन्दा पहिला नेपालमै रहेका नेपाली जनताहरू, नेपाली व्यवसायहरूलाई व्यवसाय सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि नेपाल सरकारले एउटा सही वातावरण सिर्जना गरोस् भन्ने हामी बाहिर बस्ने नेपालीहरूको चाहना हुन्छ। र त्यो हिसाबले सरकारले त्यो किसिमको बजेटहरू विनियोजन गर्ने प्रक्रिया पनि अगाडि बढिरहेका छन्। र अहिले हाम्रो सोचाइमा, हाम्रो बुझाइमा र हाम्रो अहिलेको बजेटको विनियोजन गर्ने प्रक्रियाको सन्दर्भ हेर्दाखेरि यो सरकारले विगतको सरकारले भन्दा अलि फरक ढङ्गबाट विकास निर्माणलाई, उद्योग धन्दालाई सपोर्ट गर्ने हिसाबले र लगानीलाई यो प्राइभेट सेक्टरको पनि इन्भल्भमेन्टको हिसाबले अलि उदार ढङ्गबाट चाहिँ विनियोजन गरेको मैले महसुस गरेको छु व्यक्तिगत हिसाबले र एउटा एनआरएनको हिसाबले पनि। र हामी अब सिङ्गो सबभन्दा पहिला देशको वातावरण सही तरिकाले गएर यहाँको नेपालीहरूलाई नै लगानी गर्ने वातावरण एउटा सिर्जना भयो भने त्यो एउटा महत्त्वपूर्ण कुरा भयो। यदि देशमा त्यो खालको वातावरण सिर्जना भएको खण्डमा विदेशमा बस्ने नेपालीहरूलाई सबभन्दा पहिला यहाँका नेपालीहरूले राम्रो गरून् भन्ने चाहना हुन्छ र विदेशमा बस्ने र कमाएका साथीहरूले, एनआरएनहरूले पनि त्यहाँ कमाएको सम्पत्तिलाई, त्यहाँ आर्जन गरेको आय आर्जनलाई नेपालका कुना काप्चामा रहेका उद्योग व्यवसायहरूलाई सहयोग गर्न सकियो भने एउटा आत्मसन्तुष्टि भन्छ। त्यो हिसाबले हेर्दाखेरि अहिले यो द्वन्द्वको पनि एउटा स्थितिले सामान्यीकरण भइरहेको अवस्था र देशमा पनि उद्योग व्यवसायलाई व्यवस्थित ढङ्गले अगाडि लैजानु पर्छ भन्ने चाहिँ स्थानीय स्तरमा पनि त्यो महसुस भइरहेको अवस्था र सरकारले पनि त्यो परिपाटीको सन्दर्भमा बजेट विनियोजनको हिसाबले योजना बनाएको हिसाबले हामीलाई अहिले विदेशमा बस्ने साथीहरूलाई कम्तीमा पनि नेपालमा अब वातावरण बन्दैछ है, अब लगानीको लागि नेपालतर्फ हाम्रो सबैको ध्यान केन्द्रित हुनुपर्छ भन्ने हिसाबले सोच बनेको छ। त्यो हिसाबले अहिले नेपाल सरकारले जुन योजना बनाएको छ त्यो योजनालाई सपोर्ट गर्ने हिसाबले हामी विदेशमा बस्ने नेपालीहरूले चाहिँ
जस्तै तपाईँ बाहिर बस्नेहरूले चाहिँ खास गरिकन एनआरएनहरूले चाहिँ नेपालमा लगानी गर्दाखेरि धेरै चाहिँ संस्थागत रूपमा अनि कम मात्रामा चाहिँ व्यक्तिगत रूपमा लगानी गरेको थियो। कलेक्टिभली गर्दा चाहिँ बढी राम्रो तपाईँहरूको बुझाइमा कि अलग्गै आफ्नै तरिकाले गर्दा चाहिँ बढी फाइदामूलक चाहिँ के हुँदो रहेछ?
यसमा दुईटा कुरा छ। एउटा सबभन्दा पहिला विदेशमा बस्ने नेपालीहरू पनि पहिला सङ्गठित हिसाबले लगानीको वातावरण, नेपालमा लगानी गर्ने त्यो खालको वातावरण नभएको हुनाले जो जससँग सम्पर्क भयो, जुन सङ्घ संस्थासँग समन्वय भयो त्यो हिसाबले अगाडि बढेको अवस्था हो। अब अहिले चाहिँ नेपालको स्थिति फरक ढङ्गबाट अगाडि बढिरहेको भएको हुनाले अब हामी विदेशमा बस्ने नेपालीले सब संस्थाको हिसाबले एउटा एनआरएनको हिसाबले सपोर्ट गर्ने कुरा छँदैछ। थप अर्को कुरा हामी त्यहाँ बसेका नेपाली पनि सङ्गठित हिसाबले विभिन्न सङ्घ संस्था मार्फत सपोर्ट गर्ने पनि अर्को प्रक्रिया छ। र अहिले विदेशमा बस्ने नेपाली पनि विभिन्न खालको कम्पनीहरू स्थापना गरेर कम्पनी मार्फत नेपालमा चाहिँ लगानी गर्ने प्रक्रिया अगाडि बढेको हुनाले
अब जस्तै एक्ज्याक्टली अब नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रमोट गर्ने चाहिँ तपाईँहरूले पैसा नतिरेको एम्बेसडर पनि हो, तपाईँहरू पैसा नलिकन पनि नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रयास गर्नुहुँदो रहेछ। खास गरिकन नेपालको के कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतले चाहिँ लिन चाहन्छन् यहाँबाट, ती कुराहरू चाहिँ हामी गर्न सकेका छौँ?
सबभन्दा पहिला अब नेपालले आफ्नो हैसियत के छ भन्ने कुरा सबभन्दा पहिला एनालाइसिस गर्नुपर्छ।
एक्ज्याक्टली
हाम्रो यहाँको अवस्था के छ, हाम्रो यहाँ उत्पादन के गर्न सकिन्छ। अब मास, अब एउटा आइटम दुईटा आइटम उत्पादन गर्नु हुँदाखेरि मासको हिसाबले के उत्पादन गर्न सकिन्छ, जुन कुरा यहाँ खपत गरेर पनि खपत भन्दा बढी भएको कुरा बाहिर बिक्री वितरण गर्ने भन्ने त्यो सोच राख्नुपर्छ। सबभन्दा पहिला नेपाल आफू नै सस्टेन हुनु पर्यो, त्यस पछाडि मात्रै बढी भएको वस्तु नेपाल बाहिर बिक्री वितरण गरेर आय आर्जन गरेर उत्पादित उद्योगपतिहरू, उत्पादित व्यक्तिहरूलाई चाहिँ आय आर्जनमा चाहिँ सपोर्ट गर्ने स्थिति हुनुपर्छ।
राइट।
अब अहिले समग्र परिस्थितिमा नेपालमा साना तथा घरेलु उद्योगहरू, ह्यान्डिक्राफ्टका वस्तुहरू यो हिसाबले चाहिँ केही न केही रूपमा अगाडि बढिरहेको छ। जस्तो महिलाको इन्भल्भमेन्ट छ ह्यान्डिक्राफ्टहरूमा, थाङ्काहरूको कुरा भयो, तपाईँ विभिन्न खालको पस्मिनाहरूको कुराहरू भयो। यो क्षेत्रमा तल्लो मध्यम वर्ग, निम्न तथा मध्यम वर्गको बढी सहभागिता छ। उहाँहरूको उत्पादन क्षमता बाहिरी निर्यात गर्ने सन्दर्भमा कम छ। त्यो खपतको हिसाबले ठिक छ र बिक्री वितरण गर्ने हिसाबले भन्दा पनि एउटा घरायसी
अहिले यहाँले भनेको कुरा चाहिँ म सहमत छु। नेपालमा यी कुराहरूको सम्भाव्यता र सम्भावना प्रचुर छन्, तर चाहिँ ट्रेडिसनल तरिकाबाट चलेको हुनाले चाहिँ यसलाई इन्टरनेसनल ब्रान्डिङ गर्न सकेका छैनौँ र इन्टरनेसनल मार्केटमा हामीले जति लेभलमा एप्रोच गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौँ।
छन् अवस्था छैन। तर अब हाम्रो नेपालीहरूले के सोध्नु पऱ्यो भने सरकारले पनि त्यसलाई पोलिसी हिसाबले पनि थोरै खुक्लो पार्ने स्थिति बनाउन सक्छ। ट्याक्सको कुरा, तपाईँको भ्याटको कुरा, प्यानको कुरालाई थोरै खुक्लो गर्ने र लगानी गर्नलाई पनि कम्तीमा जुन लगानी गरिरहेको उत्पादक साथीहरू छन् उहाँहरूलाई थोरै रूपमा भए पनि तपाईँको ब्याज दर कम गरेर हुन्छ कि थोरै लगानीलाई सपोर्ट गरेर हुन्छ, उहाँलाई प्रमोसन गर्नु पर्यो र त्यो प्रमोसनबाट उत्पादित वस्तुलाई विश्व बजारमा बिक्री गर्ने चाहिँ वातावरण बनाउनुपर्छ। त्यो हिसाबले चाहिँ गइयो भने देश पनि विकासको हिसाबले अग्रगतिमा जान्छ, यता रोजगारी पनि सिर्जना हुन्छ।
यसको मतलब तपाईँ पनि सहमत हुनुहुन्छ। उहाँले अघि भन्नुभएको थियो धर्मराजजीले, यदि नेपालको ह्यान्डिक्राफ्ट साना तथा घरेलु उद्योगले उत्पादन गरेको घरेलु प्रोडक्टहरूलाई ब्रान्डिङ गरेर इन्टरनेसनल मार्केटमा लाने हो भने अन्य सरकारले खोज्दै गरेको मासु, अन्डा आदि इत्यादि त खोज्नै नपर्ने रहेछ, हामी त अरूबाट चाहिँ बढी पैसा कमाउन सक्ने रहेछौँ त।
हो, त्यो व्यवसाय हिसाबले त्यो हो। अब तपाईँले अन्डा र मासु कुरा यहाँ नेपालीको जनजीवनको हिसाबले हो
आवश्यकता होला, तर त्यसमा हामी चाहिँ अहिले अरूमाथि परनिर्भर छौँ। त्यसलाई हामी के भन्छौँ, आफू त्यसलाई चाहिँ निर्भर गरेर आफ्नो लागि चाहिँ उत्पादन गरेर अरूलाई एक्सपोर्ट पनि गर्ने जुन कल्पना गर्दैछौँ, मलाई लाग्छ अलिकति डिस्टेन्स भयो। किन हामी भन्न सकिरहेका छैनौँ घरेलु तथा साना उद्योगलाई चाहिँ हामी प्रमोट गरौँ, हाम्रा प्रडक्टहरूलाई चाहिँ हामी बेचौँ र हामी हाम्रो ह्यान्डिक्राफ्टबाट बढी पैसा लिन्छौँ, हाम्रा उत्पादनहरूबाट बढी पैसा लिन्छौँ भने अन्डा र मासु त किनेरै खाउँला नि, के फरक पर्छ?
होइन, यसमा दुईटा कुरा छ। अन्डा र मासु खाने कुरा दैनिक तपाईँको आवश्यकता कुराहरू, त्यसमा दिगो विकासले दिगो हिसाबले अघि जान सकियो भने त्यो किन्ने पैसा बचत हुन्छ भन्ने एउटा उद्देश्य हो। र यता हामी ह्यान्डिक्राफ्टको यो व्यवसायिक हो, यसले हामीलाई खाना दिँदैन, यसलाई व्यवसायिक हिसाबले लगानी गर्न सक्यो, वृद्धि गर्न सक्यो भने त्यसले उत्पादन गरेर बिक्री वितरणबाट आम्दानी हुन्छ। तर त्योभन्दा पनि मान्छेलाई अहिले छाक टार्नु छ नि त, है। त्यो छाक टार्नको लागि जुन इन्कमको व्यवस्था छैन, त्यो हिसाबले अन्डा र मासुको हिसाबले त्यसरी गइयो भने त्यो एउटा जीविको उपार्जनको हिसाबले त्यो उपयुक्त हुन्छ। तर हामी यो उद्योगको हिसाबले गर्दा यसलाई व्यावसायिक हिसाबले हेर्नुपर्छ। व्यावसायिक हिसाबले हेर्दाखेरि यहाँ उत्पादन भएको वस्तुलाई बाहिर बिक्री वितरण गरेर आय आर्जन गर्ने र जीवनस्तर उकास्ने भन्ने भएको हुनाले दुईटा कुरा चाहिँ फरक फरक ढङ्गबाट हेर्नुपर्छ।
जस्तै धर्मराजजी, म तपाईँसँग फेरि आउँछु। धर्मराजजी, तपाईँहरूको यो प्रोडक्टलाई चाहिँ अब अहिलेसम्म जे गर्नुभएको छ त्यो ट्रेडिसनली गर्नुभएको छ। अब सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा त तपाईँहरू व्यवसायी हो कि होइन भन्ने पनि सवाल छ। साना तथा मझौला भनिराखेका छौँ, इन्भेस्टमेन्ट थाहा नपाउने गरी चाहिँ ह्युज देखिन्छ, तर आउटपुटको हिसाबले अहिलेसम्म तपाईँहरू चाहिँ ट्रेडिसनली कसरी धान्नु भएको छ? लगानी मात्रै भइराखेको छ कि केही इन्कम भइराखेको छ र पनि चलिराखेको छ?
यसमा चाहिँ हाम्रो दुई किसिमको चाहिँ लगानी भएको छ। एक चाहिँ अब साना साना उद्योगीहरू घर घरमा बसेर काम गर्नुहुन्छ, त्यस्ता उत्पादनहरू हाम्रो एक्सपोर्टरहरूले कलेक्सन गरेर सही ठाउँमा एक्सपोर्ट गर्नुहुन्छ, त्यो साना स्केलमा काम गर्नेहरू भयो। अर्को चाहिँ तपाईँको ठुलो स्केलमा काम गर्नेहरू पनि छन् हामीसँग, प्रशस्तै छन्, जसले 400-500 जना लेबरहरूले, हामी लेबर त भन्दैनौँ, कालीगर भन्छौँ उहाँहरूलाई, कालीगरहरू राखेर काम गर्ने उद्योगहरू पनि हामीसँग प्रशस्त छन्। अनि तिनीहरूको सामान चाहिँ हामी एक्सपोर्ट गर्छौँ।
भनेको मतलब त्यो फर्मल सेक्टरमा पनि हाम्रो हस्तकलाका सामानहरू धेरै नै एक्सपोर्ट भइरहेको अवस्था छ।
वार्षिक रूपमा तपाईँसँग केही टेन्टेटिभली छ भने भन्नुहोस्, कति चाहिँ नेपालको हस्तकलाहरू चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा पुग्छ र हामी कति चाहिँ आम्दानी गर्दैछौँ?
अब हामीसँग चाहिँ डाटाको हिसाबमा कुरा गर्दाखेरि हामीसँग 10 देखि 12 अरबको चाहिँ एक्सपोर्ट भइरहेको छ र हामीसँग त्यो मूल्याङ्कन नगरिकन अन्डर इन्भोइस चाहिँ जाने पनि हामी कहाँ चाहिँ प्रावधान छ, किनभने नेपाल सरकारको रुल्स चाहिँ त्यति स्ट्रङ नभएको कारणले गर्दाखेरि त्यस्तो पनि क्यालकुलेसन गऱ्यो भने 20 अरबभन्दा बढीको त हाम्रो एक्सपोर्ट भइरहेको छ।
तपाईँलाई के लाग्छ एज अ अध्यक्ष एउटा चाहिँ तपाईँ नेपाल हस्तकला महासङ्घको अध्यक्षको हैसियतले किन चाहिँ यो क्षेत्रलाई चाहिँ प्रायोरिटीमा परेन?
र
कारण चाहिँ के हो? या त नेतृत्वकर्ताहरूले यो क्षेत्रको महत्त्वलाई बुझेका छैनन् वा बुझेर पनि यो क्षेत्रलाई प्रमोट गर्नु आवश्यक छैनन्, के हो चाहिँ कुरा चाहिँ?
डेफिनेटली यो क्षेत्रलाई चाहिँ अलिकति प्रायोरिटी सेक्टरमा चाहिँ राख्न सकेका छैन। नम्बर 1, अघि तपाईँले भने जस्तै यो नेतृत्व वर्गले चाहिँ यसको चाहिँ महत्त्व बुझ्न सकेका छैन। नम्बर 2, उहाँहरूले बुझेर पनि यसलाई चाहिँ बुझेको जस्तो गर्न सकिरहेको, नबुझेको जस्तो गरिरहेको छ। मुख्य कुरा चाहिँ यसमा के बुझ्नुपर्छ भने नम्बर 1, यो मौलिक कला हो, नेपालको आफ्नै माटोमा ओरिजिनेट भएको कला हो। अनि अर्को कुरा लो कस्ट हाई भ्यालु भएको यो भ्यालु चेन्जमा पनि हाम्रो त्यो धेरै नै अर्थ राख्ने खालको चाहिँ प्रडक्टहरू हो। अनि अर्को कुरा चाहिँ यो चाहिँ साना साना बेरोजगार युवा युवतीहरू घर घरमा बसेर पनि काम गर्न सक्ने, यसले चाहिँ बेरोजगारीलाई न्यूनीकरण गर्नेमा पनि ठुलो सहयोग गर्छ।
यसले चाहिँ तीनवटा कुरा गर्यो, जब सिर्जना गर्यो, एउटा घरमा बसेर जब आयो, इन्कम जेनेरेट गर्यो र हामीले चाहिँ यसलाई चाहिँ आर्थिक उन्नतिको माध्यम पनि बनाउन सक्यौँ।
डेफिनेटली।
त जीवन धान्ने काम त गरि नै हाल्यो, त्यसपछि चाहिँ हाम्रो मौलिक कला संस्कृति पनि जगेर्ना गर्ने काम गर्यो अन्तर्राष्ट्रिय स्तरमा। योभन्दा राम्रो अर्को कुनै विकल्प हुन सक्छ र हामी अन्तर्राष्ट्रिय मार्केटमा बेच्नका लागि केही कुरा छ भने?
मेरो हिसाबमा त यदि यसलाई प्रायोरिटी दिन सकिएको खण्डमा नेपालले गौरव गर्न सक्ने सेक्टरको रूपमा त यो पनि हुनसक्छ कि अरू सेक्टर त हामीले अरू अरू विदेशीहरूबाट चाहिँ सिकेर आउनुपर्छ, तर यो सेक्टर नै एउटा यस्तो सेक्टर हो जसलाई चाहिँ हामीले विदेशीहरूलाई सिकाउन सकिन्छ। एकातिर हामीले आर्थिक रूपमा आम्दानी पनि गर्न सकिने, अहिले अधिकांश ह्यान्डिक्राफ्टका सामानहरू एक्सपोर्ट नै भइरहेको छ। हामीले अहिले जुन 42 किसिमको ह्यान्डिक्राफ्टहरूलाई चाहिँ विभिन्न 80वटा भन्दा बढी मुलुकमा एक्सपोर्ट गरिरहेका छौँ, हामीसँग डाटा नै छ त्यो। अनि अर्को कुरा हामीले यो सेक्टरलाई अरू ठाउँमा पनि सिकाउन सकिन्छ, जस्तै नेपालको पौवा पेन्टिङहरू, नेपालको प्रस्तरकला, ढाटो कला, काष्ठकला, पस्मिनाका सामानहरू, पेपर क्राफ्टका सामानहरू, ती सामानहरू बनाउने कला चाहिँ नेपालबाट नै ओरिजिनेट भएका छन् र त्यो कलाहरूलाई चाहिँ हामीले अरू विदेशको कला इन्स्टिट्युटहरूमा पनि सिकाउन सकेको खण्डमा यो कलाको सुरुवात नेपालबाट नै भएको भन्न सकिन्छ।
एकाडेमिक रूपमा चाहिँ यसलाई अगाडि बढाउने चाहिँ तयारी गर्नु पर्यो हामीले।
डेफिनेटली।
एक्ज्याक्टली। जस्तै कृष्णजी, तपाईँ व्यवसाय पनि गर्नुहुन्छ र खास गरिकन चाहिँ यो ट्रेड सम्बन्धी व्यवसाय गर्नुहुन्छ।
हजुर,
नेपालको प्रडक्टहरू खास चाहिँ इन्टरनेसनल कम्युनिटीले वा बाहिर बस्नेहरूले चाहिँ के के कुरा चाहिँ नेपाललाई मन पराउँछ, यहाँहरूको केही अध्ययन छ र त्यो सम्बन्धमा यहाँलाई केही जानकारी छ भने हामीलाई भनिदिनुहोस् न।
सबभन्दा पहिला त अहिले जुन यहाँ छलफल पनि गरिराख्नु भएको छ यो ह्यान्डिक्राफ्टको कुरा, यो विश्व बजारको सबभन्दा नेपालीको अवस्था, नेपालीको उद्यमीहरूले साना तथा मझौला उद्योगीहरूले लगानी गरेर उत्पादन गरेको वस्तुलाई सहज ढङ्गबाट र सरल ढङ्गबाट र सजिलै इन्कमको स्रोत बन्न सक्ने हस्तकलाका सामग्री चाहिँ विश्व बजारमा राम्रो मार्केट छ। त्यसो पनि म अमेरिकामा बस्ने भएको एउटा नेपाली भएको हिसाबले, अमेरिकामा बस्ने नेपाली भएको नाताले पनि यो बजारको अमेरिकामा राम्रो मार्केट छ। त्यति मात्र होइन, तपाईँको पस्मिनाको कुरा भयो, तपाईँको त्यसपछि अनि सलको कुराहरू भयो, त्यसपछि विभिन्न खालका ट्रेकिङसँग सम्बन्धित कुराहरू भए। अब यता हाम्रो यहाँ नेपालमा उत्पादित भएका पस्मिनादेखि लिएर तपाईँको गलैँचाहरूको कुरा भयो, यो विश्व बजारमा एकदम एकदम महत्त्वपूर्ण मार्केट छ, सबभन्दा बढी पैसा आउने ठाउँ पनि त्यहाँ छ।
हामी देखाउन सकेनौँ त्यसो भए उहाँहरूलाई।
हजुर, हामीले यहाँको उत्पादनलाई विश्व बजारमा चाहिँ लैजानै सकेनौँ। त्यो हिसाबले अहिले हामी अमेरिकामा बस्ने नेपाली दाजुभाइ साथीहरूले अहिले चाहिँ अमेरिकामा नै एउटा कम्पनी खोलेर कम्तीमा पनि यो नेपालमा उत्पादित वस्तुहरूलाई विश्व बजारमा चाहिँ स्थापित गरौँ, विश्व बजारमा चिनाउँ, नेपालमा भएको उत्पादन के के छन् त भन्ने हिसाबले हामीले चाहिँ अब न्युयोर्कमा एउटा कार्यक्रमको आयोजना गर्दैछौँ। त्यस कारणले पनि उहाँको उत्पादन गरेको वस्तुलाई, जस्तै हामीले अहिले टपिक चाहिँ के राखेको छौँ भने Nepal exhibition and international trade show, नेपालको नै एक्जिबिसन गराउने, हस्तकला, त्यहाँभित्र विभिन्न उत्पादित वस्तुहरू, मझौला तथा साना उद्योगसँग सम्बन्धित, हाइड्रो पावरसँग सम्बन्धित, त्यसपछि लगाएर टुरिज्म सेक्टरसँग सम्बन्धित यस्ता नेपालका उत्पादन तथा सेवामूलक वस्तुहरूलाई अब जब हामी विश्व बजारमा जान सक्दैनौँ तबसम्म हाम्रो घरयासी बजारले मात्रै थेग्न सक्दैन।
Right right right.
त्यो हिसाबले पनि हामी अमेरिकामा बस्ने साथीहरूले अहिले यो एउटा यो इन्टरनेसनल ट्रेड सोको आयोजना गरेका छौँ।
कहिले गर्दै हुनुहुन्छ र यसको खास चाहिँ मोटिभ चाहिँ के हो रहेछ?
वास्तवमा यो Nepal exhibition and international trade show भनेर हामीले सेप्टेम्बर 30बाट अक्टोबर 2 भन्ने 3 दिनको एक्जिबिसन गर्दैछौँ। अमेरिकाको न्युयोर्कको म्यानह्याटन भन्ने ठाउँमा, जुन चाहिँ पियर 92 भन्ने ठाउँमा हामी चाहिँ यसको एक्जिबिसन गर्दैछौँ। त्यसको मुख्य लक्ष्य भनेको नेपालमा उत्पादित वस्तु तथा सेवा, तपाईँ सानादेखि त उच्च स्तरका उद्योगहरूलाई समावेश गराउने र वास्तवमा नेपालको चित्र चाहिँ प्रस्तुत गर्ने र लगानी कर्ताको चाहिँ खोजी गर्ने। हामी अमेरिका भनेको, त्यो पनि न्युयोर्क भनेको विश्वको बजारको केन्द्रबिन्दु हो, वर्ल्ड ट्रेड सेन्टर हो।
त्यसमा सम्भवतः यदि म गलत छैन भने नेपालबाटै चाहिँ सबै चाहिँ एक्जिबिट गर्ने चाहिँ स्टलहरू राख्ने र त्यहाँ चाहिँ नेपालकै प्रडक्टहरू देखाउने, नेपालकै आफ्ना मौलिक कला संस्कृतिलाई चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्ने यहाँहरूको तयारी हो।
राख्ने, प्रस्तुत गर्ने र यहाँको सामान डेमोन्स्ट्रेसन गर्ने, बिक्री वितरण गर्ने र त्यहाँ लगानी गर्ने, लगानीकर्ताको खोजी गर्दै भविष्यमा नेपालमा बसेर अमेरिकन डलरको कमाइ गर्ने वातावरण सिर्जना गर्ने उद्देश्यका साथ हामीले एक्जिबिसनको आयोजना गर्दैछौँ।
कति लगभग चाहिँ नेपालबाट चाहिँ यो चाहिँ ट्रेड सोमा सहभागी हुने सम्भावना छ?
यसमा टोटल अहिलेसम्म 372वटा स्टल चाहिँ हामीले डिजाइन गरेका छौँ। 372वटा स्टल मध्येमा 70% उद्योगी व्यवसायहरू नेपाल टार्गेट र 30% नेपालभन्दा बाहिरको देशबाट उद्योगीहरूको सहभागिता हुँदैछ। त्यसमा पनि ह्यान्डिक्राफ्टलाई 50%, नेपालमा को उत्पादित भएको ह्यान्डिक्राफ्ट 50%, त्यस्तै पर्यटनसँग सम्बन्धित 20%, अन्य सेक्टरबाट 10% गर्ने गरी हामीले चाहिँ त्यहाँ एक्जिबिसन गराउँदैछौँ। त्यसमा मुख्य गरी अहिले नेपालको उत्पादित वस्तुहरूलाई त्यहाँ अहिले अमेरिकी सरकारले नेपालको उद्योगीहरूको अवस्था वास्तवमा नाजुक छ। हिजोको द्वन्द्वले यहाँको उद्योग व्यवसाय ध्वस्त भयो, त्यसपछि भूकम्प आयो, झन् नेपाली व्यवसायहरूको व्यवसाय नै अस्तव्यस्त भयो। त्यस पछाडि फेरि नाकाबन्दीले गर्दा तपाईँको नेपालीको जीवनस्तर चाहिँ झन् खस्किएको अवस्था भइसकेपछि यो अवस्थालाई अमेरिकी सरकारले अहिले नजिकबाट निहालिरहेको अवस्था छ र यसैको आधारमा नेपालीहरूलाई कसरी विश्व बजारमा लैजान सकिन्छ भन्ने सोचका साथ अमेरिकी सरकारले अहिले नेपालका 66वटा आइटमलाई विश्व बजारमा लैजानको लागि, अमेरिकामा लैजानको लागि, बिक्री वितरण गर्नको लागि, व्यवसाय गर्नको लागि कस्टम फ्री गर्ने भनेर डिसिजन गरेको छ।
अब जस्तै तपाईँ अहिले नेपालमा बसे अमेरिकामा गर्ने भनिराख्नु भएको छ, नेपालमा हुनुहुन्छ, अहिले यहाँ चाहिँ मार्केटिङ गरिराख्नु भएको होला, स्टलको बारेमा चाहिँ कुरा गरिराख्नु भएको होला, व्यक्तिगत संस्थागत रूपबाट चाहिँ नेपाल गभर्मेन्टको यसमा इन्भल्भमेन्ट छ वा direct person to person contact वा बिजनेस मोटिभले चाहिँ तपाईँ बिजनेस हाउस वा बिजनेस गर्ने मान्छे वा जस्तै धर्मराजजी जस्तो चाहिँ एउटा चाहिँ सङ्घ महासङ्घमा बसेकाहरू उहाँहरूलाई पनि इन्भल्भ गराउने केही चाहिँ आइडियाजहरू छन्?
हजुर, यसको बारेमा सबभन्दा पहिला हामी अमेरिकामा बस्ने नेपालीहरूले अमेरिकामै विभिन्न व्यवसाय गर्ने सन्दर्भमा अब यसलाई अमेरिकामा बस्ने नेपालीको साथसाथै त्यहाँको आम्दानीलाई नेपाली बजारमा कसरी लैजाने, नेपालीका उत्पादित वस्तुहरूलाई कसरी बाहिर देशमा चिनाउने भन्ने सोचका साथ हामीले यो world business management and consultant भन्ने एउटा चाहिँ कम्पनी 3 वर्ष अगाडि खोलेका थियौँ। त्यो चाहिँ अमेरिकाको मेरील्यान्ड राज्यमा दर्ता भएको कम्पनी हो। त्यसले विभिन्न गतिविधिहरू गर्ने सन्दर्भमा अहिले नेपाल सरकारको यो अवस्था, अमेरिकी सरकारले दिएको सुविधा यो प्रयोग गर्दै नेपाली वस्तुहरूलाई विश्व बजारमा स्थापित गर्ने सन्दर्भमा हामीले यो कार्यक्रमको डिजाइन गऱ्यौँ र त्यसको त्यही अभियानका साथ अहिले हामी अमेरिकामा रहेको नेपाली राजदूतावास, त्यसपछि त्यहाँको चेम्बर अफ कमर्स, त्यहाँको लोकल एनजिओहरू, त्यहाँका लोकल लायन्स क्लबहरू, त्यहाँको सिनेटरहरू, त्यसपछि न्युयोर्कमै रहेको गभर्मेन्ट अफ न्युयोर्क, यी सबैसँगको सहकार्यमा हामीले चाहिँ एउटा अमेरिकामा टिम बनाएका छौँ र उहाँहरूकै रेकमेन्डेसनको आधारले अहिले हामी नेपालमा पनि घरेलु तथा साना उद्योग महासङ्घ, उद्योग वाणिज्य महासङ्घ, यता US chamber of commerce, अनि त्यसपछि नेपालको चेम्बर अफ कमर्स, त्यसपछि विभिन्न खालका होटल व्यवसाय, ट्रेकिङ एजेन्सिज लगायतका नेपालसँग टुरिज्म सेक्टरसँग सम्बन्धित र अन्य व्यावसायिक सङ्घ संस्थाहरूको सहकार्यमा हामीले नेपालमा चाहिँ यो प्रक्रिया अनुसार कार्यक्रमको बारेमा छलफल गर्दै अगाडि बढिरहेका छौँ।
उहाँहरूलाई कसरी त्यसमा समेट्न सकिन्छ होला?
उहाँ जस्तै उहाँहरू ह्यान्डिक्राफ्ट, यो भनेको major part of this project, उहाँहरूले उत्पादन गरेको वस्तु नै अमेरिकामा बिक्री वितरण गर्ने हो, जुन चाहिँ भन्सार छुट भएको छ, कस्टम फ्री छ, जुन 66 आइटम मध्येमा उहाँहरूले उत्पादन गरेको वस्तु अन्तर्गत पर्दछ। त्यसको लागि हामीले यहाँ चाहिँ प्रचार प्रसार गर्ने उहाँहरूको संस्थागत हिसाबले घरेलु तथा साना उद्योग महासङ्घसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू, सबै उद्योगिक व्यवसायहरू, हस्तकलासँग सम्बन्धित सबै उद्योगिक व्यवसायहरूलाई हामीले पत्रचार गरेका छौँ र सम्बन्धित प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरूलाई पनि हामीले पत्रचार गरेका छौँ। थुप्रै सङ्घ संस्थाहरू हाम्रो प्रमोसन पार्टनरको रूपमा आउनुभएको छ भने कतिपय संस्थाहरू हामी व्यक्तिगत हिसाबले पनि व्यावसायिकहरू एफिलिएसन भएर आउनुभएको छ।
जस्तै अब म धर्मराजजीसँग आउन चाहन्छु। धर्मराजजी, यो जुन अफर छ, यो अफरलाई हामी बढीभन्दा बढी सदुपयोग गऱ्यौँ भने हाम्रो आर्थिक उन्नतिको जब हामी कुरा गर्छौँ, यो यस्ता चाहिँ ट्रेड सोहरू हामीले अमेरिकामा मात्रै होइन, विश्वको हरेक ठुला सहरमा जहाँबाट चाहिँ नेपाल तिनीहरूका गन्तव्य हुने गर्दछन् घुम्नका लागि, यहाँका सामानहरू किन्नका लागि, त्यस्ता ठाउँमा गऱ्यौँ भने यसबाट चाहिँ हामी बढीभन्दा बढी फाइदा लिन सकिन्छ।
डेफिनेटली हस्तकलाका सामान भनेको त नेपालमा भन्दा बढी एक्सपोर्ट नै हुने सामान हो, विदेशीले नै मन पराउने हो। र हस्तकला महासङ्घले यस्ता ट्रेड फेयरहरू पहिल्यैदेखि नै पार्टिसिपेट गर्दै आइरहेका छौँ र हामी नेपालमा पनि हामी अर्गनाइज गर्छौँ। यो साल हामीले वैशाख 23 देखि 27 गतेसम्म नेपालमा 13 handicraft trade fair and 11 craft कम्पिटिसनको आयोजना गरेका थियौँ। त्यस्तै जेम एन्ड ज्वेलरी सो हामीले 3वटा महासङ्घहरू मिलेर हामीले अर्गनाइज गऱ्यौँ। र विदेशमा पनि अहिले चाइनामा कुनमिङ ट्रेड फेयर यो जुन 12 देखि 17 सम्म हुँदैछ, त्यसमा हस्तकला महासङ्घबाट पनि थुप्रै साथीहरू जाँदैछ, झन्डै 200वटा स्टल चाहिँ नेपालको तर्फबाट पार्टिसिपेट गर्दैछ। त्यो ट्रेड फेयरमा अधिकांश डिस्प्ले हुने सामान चाहिँ ह्यान्डिक्राफ्टकै छ, 90% ओभर त ह्यान्डिक्राफ्टकै सामानहरू त्यसमा डिस्प्ले हुँदैछ। र अन्य चाइनाको विभिन्न ठाउँहरूमा पनि हाम्रा साथीहरू गइरहेका छन् र युरोपको विभिन्न ट्रेड फेयरहरूमा पनि हाम्रो साथीहरूलाई चाहिँ पठाउने काम गरिरहेका छौँ।
अब तपाईँहरूले चाहिँ आफ्नै लेभलबाट गर्नुहुन्छ कि त्यहाँको चाहिँ गैर आवासीय सङ्घ संस्थाहरूलाई चाहिँ लोकल चाहिँ इनिसिएसन पनि हुन्छ कि तपाईँहरू डाइरेक्ट इन्भल्भ गर्नुहुन्छ?
होइन, यसमा हामी दुइटै किसिमबाट हामी गर्छौँ। एक त हामी आफै पनि कतिपय मुलुकहरूमा चाहिँ हामीले आफ्नै इनिसिएसनमा पनि हामीले ट्रेड फेयरहरू अर्गनाइज गरिसकेका छौँ र हामीले नेपाल सिङ्गल कन्ट्री सोहरू पनि हामीले अर्गनाइज गऱ्यौँ। र यस्तै अब हाम्रो कृष्णजीहरू जस्तो उहाँहरूले आफ्नै कन्ट्रीमा गरेको नेपाल सोहरूमा पनि हामीले हाम्रा मेम्बरहरूलाई पार्टिसिपेन्टको लागि हामी सेलेक्ट गरेर पठाइरहेका छौँ, जसबाट नेपालको ह्यान्डिक्राफ्टलाई चाहिँ प्रचार प्रसार पनि गर्न सकोस् र दुई चार पैसा विदेशी मुद्राहरू पनि नेपाली दाजुभाइहरूलाई कमाउन सकोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो दुइटै किसिमबाट चाहिँ अर्गनाइज गर्ने गरिरहेका छौँ।
यसलाई अझ व्यावसायिक रूपमा अगाडि बढाउनको लागि, यसलाई अझ नेपालको यदि यो सबैभन्दा महत्त्वपूर्ण सेक्टर हो, इन्टरनेसनल मुद्रा कमाउनको लागि, इन्टरनेसनल मार्केटमा चिनाउनको लागि अझ यसलाई संस्थागत रूपमा व्यावसायिक प्रवर्धन गर्नको लागि, यसलाई संरक्षण गर्नको लागि र अझ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ कसको भूमिका चाहिँ महत्त्वपूर्ण छ?
यसमा चाहिँ अब नम्बर 1 त अब व्यवसायी आफू पनि जागरुक हुनु पर्यो, आफूले पनि मेहनत गर्नुपर्छ। अनि नम्बर 2 त अब नेपाल सरकारले पनि यस्तो जुन ट्रेड फेयरहरू ह्यान्डिक्राफ्टको प्रमोसनका लागि आवश्यक पहलहरू चालिदिनु पर्यो, बजेटको प्याकेजहरू डेभलप गरेर दिनु पर्यो कि नेपालबाट एक्सपोर्ट हुने एक्सपोर्टेड आइटमहरूलाई कसरी डेभलप गर्ने। अहिले हाम्रो नेपाल सरकारले NTIS भनेर एउटा प्रोजेक्ट चाहिँ लन्च गरिराख्नु भएको छ, जसमा ह्यान्डिक्राफ्टका 6-7 वटा प्रोडक्टहरू पनि परेको छ। अब यसबाट चाहिँ अलिकति बजेट चाहिँ उहाँहरूले एलोकेट गर्नुहुन्छ, त्यति मात्रले पुगेन, किनभने हामीले अहिले कुरा गरेका छौँ 42 वटाभन्दा बढी प्रोडक्टहरू नेपालको मौलिक कलाहरू छन्। अब ती सबैलाई समेट्ने हो भने NTIS को प्रोजेक्टले मात्र पर्याप्त भएन, अब अरू अरू प्रोडक्टहरूलाई पनि समेट्ने किसिमको प्याकेजहरू डेभलप गर्नु पर्यो।
अहिले तपाईँहरू साना घरेलु उद्योग अन्तर्गत हुनुहुन्छ, यदि यो क्षेत्रमा त्यस्तै किसिमको चाहिँ एक किसिमको चाहिँ चमक छ, एक किसिमको चाहिँ यसमा चाहिँ मौलिकता छ, एक किसिमको चाहिँ चार्मिङ छ भने हामी यसलाई अलग्गै चाहिँ किन गर्दैनौँ? अलग्गै तपाईँहरू किन माग गर्नुहुन्न?
होइन, हामीले डेफिनेटली यसको लागि पहिल्यैदेखि नै हामीले माग गरिरहेका हौँ कि ह्यान्डिक्राफ्ट सेक्टरको लागि डेभलप गर्नको लागि अलग्गै एउटा ह्यान्डिक्राफ्ट डेभलपमेन्ट काउन्सिल गठन गर्नु पर्यो, जसले चाहिँ ह्यान्डिक्राफ्टको मात्र कुरा गरोस्, ह्यान्डिक्राफ्टको लागि मात्रै काम गरोस्। अहिलेको समस्या भनेको त्यही छ, ह्यान्डिक्राफ्ट डेभलप गर्नको लागि कहिले घरेलु विभागबाट अलिकति बजेट आइरहेको हुन्छ, कहिले टिपिसीबाट अलिकति बजेट आइरहेको हुन्छ, जुन बजेटले चाहिँ ह्यान्डिक्राफ्ट सेक्टरलाई डेभलप गर्नलाई चाहिँ देख्दै नदेख्ने खालको भइरहेको छ।
अब उहाँले भन्नुभयो नि लगानी पनि ल्याउन सकिन्छ नि त, तपाईँहरूले चाहनुभयो भने त लगानी पनि ल्याउन सक्ने रहेछ नि त।
डेफिनेटली ह्यान्डिक्राफ्ट सेक्टरको डेभलपको लागि अहिले जति पनि लगानी आइरहेको छ, विदेशबाट अर्डर आइसकेको सामान नै हामी बनाउँछौँ, किनभने विदेशलाई नै मनपर्ने सामानहरू हो। अब यसलाई चाहिँ फर्मल रूपमा एउटा व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनको लागि नेपाल गभर्मेन्टले एउटा ह्यान्डिक्राफ्ट डेभलपमेन्ट पोलिसी ल्याउनुपर्छ। अहिलेसम्म हामीसँग पोलिसी
कानुनी झन्झट पनि छ त्यसो भए एक्सपोर्ट गर्नलाई।
डेफिनेटली कानुनी झन्झट छ यो ह्यान्डिक्राफ्ट सेक्टरमा। भन्सारमा जुन बस्ने कर्मचारीहरू छन् उहाँहरूले हस्तकलाका सामानको महिमा नबुझेर पनि यो समस्याहरू आइरहेको छ। विगतका समयहरूमा हामीले काष्ठकलाका सामानहरू एक्सपोर्ट गर्दाखेरि काष्ठकलाका सामानहरू चेकिङ गर्नको लागि त्यो झ्यालहरू जुन पठाइरहेका हुन्छ झ्यालै काटिदिने, काटेर हेर्नुपर्छ भनेर त्यस्तो किसिमको। अब त्यो झ्याल काटिसकेपछि त्यसको चाहिँ महत्त्व त सिधिहाल्यो नि, अर्थै रहेन।
अर्थै रहेन।
यस्तो यस्तो समस्याहरू पनि छ। अनि जुन भन्सारमा अलिकति पैसा खानको लागि कुरा पनि अर्कै किसिमबाट बङ्ग्याएर ल्याउने, यस्तो यस्तो समस्याहरू पनि थुप्रै छ। र अर्को कुरा यसलाई प्रोत्साहनको लागि हामीले इन्सेन्टिभको कुरा गऱ्यौँ।
तपाईँलाई म तपाईँसँग कुरा गर्दाखेरि अलिकति बढी हेपिएको, अलिकति बढी चाहिँ नजरअन्दाज गरिएको क्षेत्र यदि हस्तकला र तपाईँहरूको यो चाहिँ ह्यान्डिक्राफ्ट हो भने उद्योग वाणिज्य महासङ्घले पनि त्यति प्रायोरिटी नदिएको हो कि?
उद्योग वाणिज्य महासङ्घमा चाहिँ अब ठुला उद्योग र साना उद्योगहरू हेरिने निकाय भयो। अब डेफिनेटली ठुलाले सानालाई हेप्ने त स्वाभाविकै भयो। त्यो अनुसार चाहिँ उद्योग वाणिज्य महासङ्घले पनि हामी हस्तकला व्यवसायहरूलाई अलिकति हेप्ने प्रवृत्ति चाहिँ देखिएको चाहिँ छ। अब यसलाई चाहिँ मुख्य कुरो त नेपालको हस्तकला क्षेत्रलाई नबुझेर नै हो। किनभने म के भन्छु भने नेपालमा जति पनि टुरिस्टहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ नेपालको कला संस्कृति, हामीसँग भएको कृष्ण मन्दिर, बसन्तपुर दरबार, स्वयम्भू, पशुपति, त्यहाँ बनाइएको कलाकृतिहरू जुन हातबाट बनाइएको हस्तकला सामानहरू नै हेर्न आउनुहुन्छ। हेर्न आइसकेपछि त्यसलाई चाहिँ मन परेपछि उनीहरूलाई सोभिनियरको रूपमा आफ्नो देशमा चाहिँ लिएर जानुहुन्छ। तर त्यति हुँदा हुँदै पनि हाम्रो नेपाल सरकारले या उद्योग वाणिज्य महासङ्घले यसलाई चाहिँ प्रायोरिटीका साथ हेर्न नसकेको अवस्थाहरू छ, जसले गर्दाखेरि नेपाल धनी हुनुपर्ने देश भएर पनि हामी धनी हुन सकेको छैन।
जस्तै कृष्णजी, अब तपाईँ ट्रेड गर्दै हुनुहुन्छ, यसलाई भव्य रूपमा सफल बनाउनको लागि के के तयारी गरिसक्नु भएको छ अहिलेसम्म, र यसमा यदि कोही इन्ट्रेस्टेड यो कार्यक्रम हेरिसकेपछि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँलाई चाहिँ कसरी सम्पर्क गर्ने र कसरी चाहिँ त्यसमा भाग लिन सकिन्छ?
यसमा दुईटा पाटो छ। तयारीको सन्दर्भमा हाम्रो अमेरिकामा दर्ता भएको अफिस भएको हुनाले एउटा एक्जिबिसनै अमेरिकामा हुँदैछ र त्यो अमेरिकामा कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने एउटा पाटो छ। र अर्को दोस्रो पाटो के छ भने पार्टी सहभागी मध्येको 70% चाहिँ नेपालको टार्गेट छ। त्यसो भएर नेपाललाई व्यवसायहरूलाई कसरी व्यवस्थित ढङ्गबाट त्यहाँ सहभागी गराउन सकिन्छ भन्ने दुईटा पाटो छ। अब आयोजकको हिसाबले अमेरिकाको सन्दर्भमा के कसो भइरहेछ भन्ने कुरा यहाँले उठाउन खोज्नु भएको हो भने सबभन्दा पहिला हामीले यो प्रोजेक्ट डिजाइन गर्नुभन्दा पहिला विभिन्न नेपाल सरकारका विभिन्न मन्त्रालयसँग, पर्यटन मन्त्री, उद्योग मन्त्री, त्यसपछि लिएर प्रधानमन्त्री, यो टिमसँग नै हामीले विभिन्न चरणमा छलफल गरेका थियौँ र उहाँहरू अमेरिका जाने बेलामा पनि अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालको लागि केही गर्नु पर्यो, तपाईँहरू अमेरिकामै बसेर यहीँ हराउने होइन कि नेपाललाई केही विश्वमा चिनाउनु पर्यो, त्यो खालको केही न केही गर्नु पर्यो तपाईँहरूले भन्ने जहिले जुन नेताहरू जाँदा पनि त्यो कुरा आउने भएको हुनाले हाम्रो सोच के बन्यो भने वास्तवमा त्यो कुरा झल्किन पनि पर्छ, त्यो सोच नेपालीले राख्नु पनि पर्छ भन्ने हाम्रो सोच बनेर हामीले यो प्रोजेक्टको डिजाइन गऱ्यौँ। र यसको हिसाबले अहिले अमेरिकाको न्युयोर्कको म्यानह्याटनमा हामीले $90,000 एउटा ठुलो हल जुन चाहिँ व्यापारिक केन्द्रमा सेन्टरमा पर्छ त्यसलाई चाहिँ हलमा $90,000 बुक गरेका छौँ, त्यो चाहिँ एग्रिमेन्ट गरेका छौँ। त्यस पछाडि 372वटा स्टल बनाउनको लागि $204,000 हामीले त्यसको एग्रिमेन्ट गरेका छौँ। त्यस पछाडि त्यो एक्जिबिसनमा जाने व्यवसायिकहरूको हामीले चाहिँ इन्सुरेन्स गरेका छौँ, त्यसको लगेका सामान नबिग्रोस्, मान्छेलाई इन्सुरेन्स केही भयो भने यसको पनि भोलि क्षतिपूर्ति पाओस् भन्ने हिसाबले $1 मिलियन बराबर एकजना व्यापारीको, एउटा स्टलमा बस्ने व्यापारीको हामीले इन्सुरेन्स पनि गरेका छौँ। यो सबै हामीले चाहिँ लिगल रूपमा गरेका छौँ र त्यसको डकुमेन्ट हामीले यो वेबसाइटभित्र पनि राखेका छौँ। यहाँहरूले यो हाम्रो वेबसाइटभित्र गएर हेर्न पनि सक्नुहुन्छ। त्यस पछाडि अमेरिकन सरकारले जुन नेपाललाई टार्गेट गरेर 66वटा आइटमको कस्टम फ्री गरायो, त्यो डकुमेन्ट सिनेटमा बोलेको भोइस रेकर्ड र हाम्रो यहाँ नेपालमा भएका गतिविधि र अमेरिकामा भएका गतिविधि पनि हामीले भिडियोसहित हाम्रो वेबसाइटमा राखेका छौँ। त्यो अमेरिकाको सन्दर्भमा र हामीले त्यहाँका लोकल मिडिया, त्यहाँका चाहिँ पत्र पत्रिका र त्यहाँका नेपाली तथा विदेशीहरूलाई सबैलाई, किनभने हामी त्यहाँको चेम्बर अफ कमर्सको यो संस्था नै त्यहाँको कम्पनी नै सदस्य हो र म आफू पनि त्यो लायन्स क्लबको उपाध्यक्ष हो त्यहाँ। त्यस्तै लायन्स क्लबको क्लब, त्यसपछि लोकल एनजिओहरू, लोकल नेपाली तथा विदेशीहरूको बिचमा यो व्यापक प्रचार प्रसार भएको छ अमेरिकाको सन्दर्भमा।
जस्तै नेपालबाट अहिलेसम्म कति चाहिँ सङ्घ संस्थाहरू जाने कन्फर्म भइसकेको छ?
त्यो त अब यता नेपालको सन्दर्भमा के छ भन्दा पहिलो कुरो नेपालमा हामीले पुतली सडकमा ताम्राकार हाउसमा को सेकेन्ड तल्लामा यहाँ चाहिँ नेपालको साइड अफिस राखेका छौँ। त्यहाँ 15 जना स्टाफहरूले काम गरिराख्नु भएको छ र यो सन्दर्भमा म चाहिँ 1.5 हप्तामा अगाडि मात्रै यहाँ आएको, म न्युयोर्कमै बस्ने भएको हिसाबले यहाँ आइसके पछाडि यहाँको व्यवस्थापनमा पनि अब यहाँका विभिन्न स्टेक होल्डर, उद्योगसँग सम्बन्धित स्टेक होल्डर र नेपाल सरकारसँग हामी चरणबद्ध छलफलमा जुटेका छौँ र अहिलेसम्म सबैको सहकार्यको हिसाबले हामीले अगाडि बढिरहेको अवस्था छ। र अहिलेको हिजोसम्मको डाटा अनुसार अनलाइनबाट 85वटा कम्पनीले दर्ता गराउनु भएको छ र अफिसमै आएर 127वटा कम्पनीले दर्ता गराउनु भएको छ। भनेपछि अब हामीले लगभग 200को हाराहारीबाट यो कम्पनी दर्ता गर्ने काम चाहिँ नागिसकेको छ। हाम्रो टार्गेट भनेको नेपालबाट 300 हो। अब लगभग
लगभग यसको आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? हेर्दा त ह्युज अमाउन्ट खर्च हुने देखियो त।
हो। यसमा मुख्य गरी अहिले यो प्रोजेक्टमा लगानी हामी जुन कम्पनी स्थापित गर्ने कम्पनीका स्टेक होल्डर, कम्पनीकै मालिकहरूले हामी लगानी गरेका छौँ। अहिले यो प्रोजेक्टबाट हामीले आम्दानी लिने भन्दा पनि नेपालमा भएका उद्योगी व्यवसायहरूलाई सरल र सहज ढङ्गबाट कसरी अमेरिकामा लैजाने, त्यहाँ लगेर उनको व्यापार कसरी विस्तार गर्ने र त्यहाँको लगानीकर्ताको बिचमा उहाँहरूको कनेक्सन कसरी गर्ने र B2B को कन्सेप्टको आधारमा भोलिका दिनमा उहाँले बढीभन्दा बढी कसरी चाहिँ फाइदा लिन सक्नुहुन्छ, व्यवसायलाई कसरी विस्तार गर्न सक्नुहुन्छ भन्नेमै हाम्रो टार्गेट भएको हुनाले अहिले यो स्टलको आधारमा जस्तै हामीले तिन खालका तिनवटा साइजका स्टलको डिजाइन गरेका छौँ। 10 by 10, 10 by 20, 10 by 30। 10 by 10 मा मिनिमम म्याक्सिमम दुईजनासम्म सहभागी, एउटा कम्पनीबाट बढीमा दुईजनासम्म सहभागी गराउने भन्ने व्यवस्था गरिएको छ, जसको टोटल खर्च जाते आते means two way travel ticket, 5 दिन 5 रात चाहिँ अमेरिकाको बसाइ, त्यसमा बिहानको खाना भन्दा पनि ब्रेकफास्ट सहित स्टलको टोटल मूल्य भनेको $7,479 हामीले व्यवस्था गरेका छौँ। त्यसमा स्टल, दुईजनाको जाते आते टु वे टिकट, 5 रात उहाँ बस्ने सहितको टोटल प्याकेज हो। यदि त्यो प्याकेज उहाँहरूले पिकअप नगरिकन हामी स्टल मात्रै बुक गरेर जान्छौँ भन्ने उहाँहरूको त्यस्तो उद्योगीहरूको चाहना भयो भने $4,979 दिएपछि उहाँहरूको रजिस्ट्रेसन हुन्छ, स्टल बुक हुन्छ, अरू ट्राभल टिकट आउने जाने व्यवस्था उहाँहरूले गर्नुपर्छ।
ओके ओके, म कार्यक्रमको अन्त्यतिर छु।
यो खालको व्यवस्था भएको छ।
अन्त्यमा तपाईँ अब यही अवस्थामा अब नेपाल नयाँ परिवेशमा प्रवेश गरिसकेपछि अझ चाहिँ नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनको लागि यहाँहरूबाट अझ के के पहल भइरहेको छ छोटकरीमा भन्नुहोला, हामी समय अन्त्यतिर छौँ।
सबभन्दा पहिले त यो एउटा नेपाललाई विश्वमा चिनाउने एउटा सबभन्दा महत्त्वपूर्ण परियोजना हो। यसले चाहिँ भोलि एउटा नेपाललाई चाहिँ विश्व बजारमा चिनाउँछ र विश्व बजारमा व्यापारीहरूको एउटा सम्बन्ध स्थापित हुन्छ, एउटा महत्त्वपूर्ण कुरा हो। यस पछाडि हामीले B2B को कन्सेप्टको आधारमा बिजनेस टु बिजनेस लगानीकर्ता र व्यापारीहरूको बिचमा समन्वय गरेर अर्को चरणको कार्यक्रम गर्दैछौँ। त्यस पछाडि एकचोटि नेपालमै लगानीकर्तालाई नेपालमै लगेर नेपालीका उद्योगिक व्यवसायलाई फेरि नेपालमै ल्याएर अर्को खालको प्रोग्राम गर्दैछौँ। त्यस पछाडि तेस्रो चरणमा अमेरिकाका विभिन्न सहर र विश्वका अन्य देशहरूमा पनि यो अभियानलाई निरन्तर रूपमा फलोअप गर्दै कम्तीमा पनि अब विश्वमा नेपालीहरूको चाहिँ मार्केट स्थापित हुनुपर्छ। जीवन स्तर सधैँ नेपालमा रहने होइन, विश्वमा गएर नेपाली चिनिनुपर्छ। नेपालका व्यवसायहरूलाई विश्वमा स्थापित गर्दै आय स्तर वृद्धि गर्दै नेपाली चाहिँ त्यो स्थितिमा पुग्नुपर्छ भन्ने हाम्रो सोचका साथ हामी अगाडि बढिरहेछौँ।
हो, धन्यवाद। समय सिद्धिएको छ। म धर्मराजजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
नेपालको हामी त ह्यान्डिक्राफ्ट सेक्टरमा काम गर्ने एउटा वर्ग भयौँ र ह्यान्डिक्राफ्ट सेक्टर भनेको नेपालको मौलिक कला पनि हो। यसले जातीय, धार्मिक, सामाजिक, सांस्कृतिक पहिचान पनि दिन्छ। प्रत्येक नेपालीको परिचय दिने काम गरिरहेको छ। यसलाई चाहिँ विश्व बजारमा, विश्व सामु हामीले परिचित गरेर लान सकियो भने एकातिर हाम्रो सांस्कृतिक रूपमा नेपालको परिचय पनि बढ्दै जाने, अर्कोतिर आर्थिक रूपमा पनि नेपालले चाहिँ केही आम्दानी गर्न सक्ने यस्तो सेक्टर हो। त्यो सेक्टर भएको कारणले गर्दाखेरि हामीले चाहिँ हस्तकला क्षेत्रलाई प्याकेजको रूपमा डेभलप गरेर अगाडि बढाउन सक्यो भने अझ राम्रो हुनेछ। जसमा उहाँहरू जस्तो एनआरएनहरू छन्, हरेक मुलुकमा बसिरहेका छन्, उहाँहरूले चाहिँ नेपालको हस्तकलालाई चिनाउन सकेको खण्डमा त्यसबाट दुईवटा फाइदा हुनसक्छ। एउटा सांस्कृतिक रूपमा हाम्रो परिचय दिन सकिन्छ भने अर्को त आर्थिक रूपमा हामीले फाइदा पनि गर्न सकिन्छ।
मैले धन्यवाद दिएँ दुवैजनालाई समय र विचारको लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकहरू, हामी बजेटलाई केन्द्रित गरेर कुराकानी गऱ्यौँ। साना तथा मझौला उद्योगहरूलाई चाहिँ कसरी चाहिँ बजेटले समेटेको छ भन्ने बारेमा चर्चा गऱ्यौँ।
यदि हामीसँग जुन क्षमता छ त्यसलाई विश्व बजारमा लान सक्यो भने, हामीसँग रहेको ह्यान्डिक्राफ्ट्सहरूलाई विश्व बजारमा सम्वर्धन, प्रवर्धन र बिक्री वितरण गर्न सक्यो भने मनज्ञ रूपमा हामी आम्दानी गर्न सक्छौँ। सरकारको ध्यान त्यतातर्फ जानुपर्छ र सरकार यी सेक्टरमा भएका कानुनी झन्झटिलो समस्याहरूलाई तत्काल निराकरण गर्ने हो भने हामी अन्तर्राष्ट्रिय बजारमा पुगेर धेरैभन्दा धेरै मुद्रा कमाउन सक्छौँ भन्ने कुराको उदाहरण नै प्रस्तुत भइसकेपछि यसलाई पुनः दोहोऱ्याइराख्नुपर्ने आवश्यकता ठान्दिनँ। सरकारवालाहरूको गम्भीरतापूर्वक यो प्रति ध्यान जाओस्। आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
मेरो परिवार स्वस्थ छ, खुसी छ। हरेक कुरामा हामी एकअर्काको हाँसो खोज्दछौँ।